बरु आज लड्न पऱ्यो भने लडौँला बरु।
ए बेबी
पापन सकेका पण्डले बेबी हो हजुर। 1000 रुपियाँको कस्तो कस्तो सामानहरू लिएर आएको छ है त।
230 रुपियाँ छ।
हावा कुरा नगर।
तुम सा मिले जो कोई रह गुजर।
Hello everyone, welcome back to our YouTube channel.
Hello everyone, welcome back to our YouTube channel. So guys, भिडियोको हाइलाइट्स, थम्बनेल, टाइटल हेर्दा तपाईँहरूले बुझि नै हाल्नुभयो होला, बट मेरो बुढीले अहिलेसम्म बुझेको छैन। हजुरहरूले बुझे पनि मेरो बुढीले बुझ्न सकेको छैन कि आज चाहिँ के गर्दैछ त मेरो बुढाले, होइन? भ्यालेन्टाइन डेमा चाहिँ साथीहरू मैले होइन केही न केही कुराहरू गरिरहेको हुन्थेँ, तर साथीहरू योचोटिको भ्यालेन्टाइन डेमा चाहिँ हामीले हल्का डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू गरिरहेको छौँ। फर्स्टमा चाहिँ हामीले के कुरा गऱ्यौँ तपाईँहरूले हेरि नै हाल्नुभयो होला, हल्का च्यालेन्ज लिन थालेको थियौँ तर त्यो चाहिँ गर्न सकिनौँ होइन। अनि सेकेन्डमा चाहिँ हामीले फुड च्यालेन्ज गरेको थियौँ होइन दुई बुढाबुढीले, अनि त्यसमा चाहिँ पनिसमेन्ट पनि एकदम एक्सट्रिम नै थियो। अनि त्यसपछि अहिले चाहिँ आज रहेको छ chocolate day. First of all त ह्याप्पी चक्लेट डे मेरो बुढीलाई, अनि happy chocolate day all Nepali फ्यामिलीलाई भन न त आफूले पनि।
धन्यवाद। ल साथीहरू सबैजना मेरो युट्युब फ्यामिलीलाई ह्याप्पी चक्लेट डे। अब आज चाहिँ मेरो बुढाले केही गर्छु म, मेरो आफ्नै कन्टेन्ट छ, कन्सेप्ट छ भनेर भनिरहेको छ होइन। अब के हो कसो हो थाहा छैन मलाई। अब जस्ट म चाहिँ यहाँ आइदिएको छु, अब सुनौ न त के हो कसो हो भनेर।
ल त साथीहरू, हाम्रो चाहिँ दुईवटा डे गइसकेको छ, त्यो त तपाईँहरूले हेरि नै हाल्नुभयो होला होइन। अब आज रहेको छ चक्लेट डे। चक्लेट डेमा चाहिँ मैले मेरो बुढीलाई ल्याएर दिँदैन कि कुनै पनि कुराहरू, खानेकुराहरू होइन, तर योचोटि चाहिँ चक्लेट हामी दुई बुढाबुढीले बाई गर्नेछौँ। त्यसमा पनि अलिकति ट्विस्ट हुनेवाला छ।
कसरी किन्न जाने दुइटै?
के भन न? त्यो ट्विस्ट चाहिँ साथीहरू मैले यहाँ राखेको छु साथीहरू होइन। दुईवटा चिट बनाएको छु, यसमा एउटा चिटमा डिफ्रेन्ट छ, अर्को चिटमा डिफ्रेन्ट छ। यदि त्यो कुरा पऱ्यो भने चाहिँ हामीले त्यति त्यति कुराको चाहिँ हामी एकअर्कालाई चाहिँ सपिङ गरिदिनु पर्नेछ, यानि कि चक्लेट खानेकुरा सपिङ गर्नुपर्नेछ। ल यहाँ चाहिँ आँखा बन्द गरेर म चाहिँ तान्दिनँ किनकि मैले नै बनाएको हो, यसमा चाहिँ चिटिङ हुनसक्छ होइन।
दुइटैमा एउटै भएपछि के गर्ने मैले?
छैन, डिफ्रेन्ट नै छ किनकि बनाएको मैले हो नि त। आँखा बन्द गर अनि आफैले तान।
ल है त साथीहरू,
यसमा चाहिँ म तपाईँहरूलाई भन्छु है त, यो खोलिसकेपछि भन्छु है। उसले तान्दैछ, ल अब म चाहिँ यहाँ तान्दैछु।
यो ताने दुइटालाई चक्लेटकै कुरा हो।
चक्लेटकै कुरा हो तर त्यहाँ देखाउनु पर्ने छ। त्यहाँ फर्स्टमा चाहिँ 1000 पर्यो, 100।
1000 रुपिस, 1000।
ल साथीहरू, यसमा चाहिँ खास मिनिङ चाहिँ के हो भनेपछि साथीहरू, मैले चाहिँ 100 रुपियाँको चक्लेट किन्नु पर्नेछ उसको लागि एकदमै राम्रो राम्रो, उसले चाहिँ मलाई 1000 रुपियाँको चक्लेट किन्नु पर्नेछ।
हाई यो त हुन्न है बेबी, 100 रुपियाँको चक्लेट, 100 रुपियाँको चक्लेट त 1 रुपियाँको एउटा आउने टफी त्यही त होला।
ए के कस्तो हुन्न, त्यो त आफूले तान्यो नि, आफूले तान्यो। मैले भनेको किन साथीहरू, ल भन्नु, म त्यो आफूले तानेपछि चिटिङ हुन्छ, उसलाई नै तान्ने दिन्छु भनेर भनेको थिएँ। बेबी 100 रुपियाँको मलाई जस्तो जस्तो किनिदिन सक्छौ, 1000 रुपियाँको ठुलै किनिदिँदा पनि हुन्छ, 1000 रुपियाँको जस्तो किन्दैन तर म खान्छु मेरो बुढीले दिएको चक्लेट, बुझ्यौ नि।
अनि 1000 रुपियाँ दिएपछि नघिची नहुने नि, 100 रुपियाँको पो हो त।
अनि 100 रुपियाँको चाहिँ म मेरो बुढीलाई चक्लेट कुन कस्तो कस्तो भेराइटीको किन्न सक्छु त्यो तपाईँहरूले हेर्नु होला साथीहरू।
अनि
आज चाहिँ हामीहरू भाटभटेनी गएर चाहिँ सपिङ गर्नुपर्नेछ, त्यो पनि चक्लेट डेमा चक्लेट।
साथीहरू यो त गोला घोटाला भयो साथीहरू।
के को घोटा आफैले बेबी, अब फेरि डबल रि गरौँ भने पनि त्यही पर्छ होला साथी। ल फेरि पार ल,
नै भयो दिनु, फेरि मलाई गाली आउँछ यार। नै भन्नु खोजेको के कि अब 1000 रुपियाँको त तपाईँलाई त राम्रो भयो, त्यो मैले पनि खान पाएँ है फेरि।
कस्तो खाना पाइने? आफूले दिएको मैले मात्रै खाने हो, मैले दिएको आफूले मात्रै खाने हो?
राम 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 राम, यो त धेरै नाटक गरे साथीहरू।
ल्याऊ फेरि फेरि अब हेर फेरि त्यही पर्छ अहिले। कता गयो?
नै उन्दिनु म त आउँदैन क्या, भयो सुनिदिनु।
रोक न रोक, एकचोटि आफ्नो इच्छा पनि पुरा गरिदिउँ होइन। ल हेर है, हालेछु है। चलो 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 भ्यालेन्टाइन डे।
मेरो भाग्यमा चाहिँ धेरै लुटिनु नै लेखेछ क्या साथीहरू यार।
ल आँखा बन्द गरेर तान।
ल आँखा बन्द। हे भगवान् पशुपतिनाथ मलाई चाहिँ रक्षा गर्नुहोस्।
ल साथीहरू, तर मान्दिनँ म, त्यो 1000मै गर्नुपर्छ।
ल ल त ओके साथीहरू, अब मैले चाहिँ एकदम राम्रो भेराइटी राम्रोवाला ल्याउने भएँ।
यो त जस्ट ट्राई मात्र पो दिएको त।
अब 100 रुपियाँको चाहिँ अब त्यही नै हो।
तर मैले पनि त 100 रुपियाँको धेरै भेराइटी पनि पाउन सक्छु। के थाहा साथीहरू, म भाटभटेनीमा नपाएर मैले अन्तबाट पनि ल्याउन सक्छु होइन। पहिला त हामी भाटभटेनी जानेछौँ, आज चाहिँ अलिकति twist and terms and condition छ, किनकि दुईजनाले एकअर्कालाई चाहिँ अलिकति चक्लेट गिफ्ट दिनुका साथै अलिकति एन्टरटेन पनि होस् न साथीहरू होइन, अलिकति इन्ट्रेस्टिङ, त्यही भएर चाहिँ।
ओके ल साथीहरू हजुरहरू के ल
अनि साथीहरू एउटा कुरा, सरी, अनि साथीहरू भ्यालेन्टाइन डेमा योभन्दा बवाल छ, तर टेडी डेमा अलिकति इन्ट्रेस्टिङ छ है। टेडी डेको पनि भोलि पनि हेर्न नछुटाउनु होला।
भोलि दियो।
यस नै भोलि टेडी डे हो कि के हो?
ल साथीहरू त के हो साथीहरू, हेर्नुपर्छ पात्रो फेरि यस्तो गाह्रो छ। तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला, हामी पनि एकदम धेरै एक्साइटेड छौँ के चाहिँ किन्ने होला त भनेर। अब चाहिँ लेसी साथीहरू जाम है त भाटभटेनी।
सो गाइज, अहिले चाहिँ हामीहरू यहाँ भाटभटेनी आइसकेका छौँ। मेरो पछाडि हेर्न सक्नुहुन्छ। अब चाहिँ हामीहरूले यहाँ चक्लेट किन्नुपर्ने हुन्छ। मैले 100 रुपियाँको, मेरो बुढीले 1000 रुपियाँको। अब यसमा चाहिँ अलिकति एउटा केही न केही कुराहरू चेन्जेस गरिहाल्यो मेरो बुढीले। के चेन्ज गर्यो बेबी?
हामीले चक्लेट खोजेको सबै यताउता कुराहरू हजुरहरूलाई देखाउँछौँ, तर हामीले के चाहिँ किन्छौँ त भनेर त्यो चाहिँ अहिले देखाउँदैनौँ, किनकि त्यो अब लास्टमा साथीहरू अलिकति केही कुरामा सरप्राइज राख्यो भने मजा आउँछ नि त।
यस, हजुरहरूलाई टिल the एन्डसम्म चाहिँ हामीले वेटिङ गराउनुको लागि अहिले सबै किनेको चाहिँ देखाउँदैनौँ, अलिअलि चाहिँ किनेको देखाउँछौँ होइन। अनि हाम्रो चाहिँ कति रुपियाँ बच्छ त्यो पनि भन्नेछौँ हजुरहरूलाई। सकेसम्म चाहिँ नबचाउने कोसिस गर्नेछौँ। 1000 रुपियाँ।
1000 रुपियाँ भनेपछि त कहाँ बच्ने हो त नि, बच्दैन। ल साथीहरू, अब चाहिँ जामभित्र होइन, अब हेरौँ अब 1000 रुपियाँसम्मको चाहिँ के चाहिँ आउँछ त साथीहरू होइन। भित्र पस्ने बित्तिकै यस्तो राम्रो छ साथीहरू, यहाँ जहिले हेर्छौँ क्या हामीले।
चक्लेटको त डाइरेक्ट बुकै छ त बेबी यार।
अनि चक्लेट डे हो नि त आज, त्यही भएर बुके नै छ यहाँ साथीहरू। अब यो त पाउने त मेरो भाग्य रहेनछ साथीहरू, गाह्रो छ मलाई।
किन नि, भाग्य छ नि। 100 रुपियाँको चक्लेट पाउँदैछौ बेबी, 100 रुपियाँको।
कसरी
अलिकति मात्रै कहाँ हो र, 100 रुपियाँको चक्लेट पाउँदैछौ।
यो 100 रुपियाँको हो र यो बुके?
यो 100 रुपियाँको नभए पनि मैले त 100 रुपियाँको दिँदैछु नि त, तर आफूले मलाई दिन सक्छौ यत्रो, तर आफूले मलाई दिन सक्छौ यत्रो।
त्यही त नि, त्यही त नि।
बड़ा हरामी हो बेटा।
ओइ ओरिजिनल तिम्रो बा
ओरिजिनल? वा कस्तो दामी। बासारा
बिकिसक्यो रहेछ नि त।
हिजो थियो होला नि त यहाँ। ओरिजिनल फुल रहेछ साथीहरू,
ए ओरिजिनल पनि पाउँदो रहेछ त बेबी यार।
पाइन्छ नि।
ल
ल जाम जाम हिँड्नु छिटो। साथीहरू, यो चक्लेटहरूमा ठ्याक्क मेरो एमा आँखा गयो होइन, अनि यो यसो हेरेको त 350, तिनवटा पिस छ यहाँभित्र, एउटालाई 50 रुपियाँ परे पनि 150 हुनुपर्ने होइन र। यो के साह्रो महँगो, यो सुनको के हाले क्या भित्र साथीहरू यसमा?
कति गऱ्यो बेबी?
350 के।
मेरो त बजेट औकातभन्दा बाहिर गयो त।
तपाईँले हेर्दै नहेर्नु कि, उतै जानु पछाडि। साथीहरू यार गाह्रो पर्यो।
Yes sir, finally we are in chocolate section साथीहरू। यति धेरै भेराइटी पाइन्छ भनेर हो हामीहरू आएको, तर मेरो चाहिँ यहाँ केही पनि लाग्नेवाला छैन साथीहरू। म त बाहिरै जानु पर्ला जस्तो छ। यसो एउटा दुइटा खुद्रा खुद्रामा लिएँ भने मात्रै हो मैले, नत्र भने त 100 रुपियाँमा त ल ए हेरौँ है त कति छ। ओ 20 रुपियाँ क्यान्डी, ओ 20 रुपियाँ क्यान्डी
20 रुपियाँ।
रहेछ रहेछ, बजेटमा रहेछ।
साथीहरू म यसो यसैमा झुलाउँछु मेरो बुढोले। अब त म खोज्छु अब।
खुद्रा भएको यत्रा 20 रुपियाँ, यत्रा 20 रुपियाँ।
सो अब
डेट पो हेरेको छु त, तल रहेछ 350, तल रहेछ 350, तल रहेछ 350।
20 रुपियाँमा त्यत्रो पोका पाइन्छ। खोजौ खोजौ साथीहरू।
Baby happy chocolate day.
Thank you so much.
यत्रो त तर दिन सक्दिनँ, मेरो बजेटमा छैन।
गाह्रो छ।
सो गाइस, अहिले चाहिँ मलाई यस्तो आइडिया आयो कि अहिले त यो अवस्थाले मेरोले भ्याउँदैन होइन साथीहरू, मेरो बजेटले भ्याउँदैन, किनकि मेरो बजेटमा यो परेन क्या साथीहरू। तैपनि म मेरो बुढीलाई के भन्न चाहन्छु भने, baby one second happy chocolate day.
Thank you so much. Happy chocolate day सबैजना युट्युब फ्यामिलीलाई, सबैजना युट्युब फ्यामिलीलाई।
But म यो किनेर दिँदैन है, बट म यो किनेर दिँदैन है, मेरो बजेटमा छैन।
किन ल्याएको फेरि?
मलाई यो कति छोड्नै मन लागेन कि, that's why.
देखाउनु ल्याएको यो?
यस
लास्ट शरम इज्जत छैन। उता लाउनु।
ठीक है।
हामी भाटभटेनीबाट कोलपुर पनि आइसक्यौँ। अनि मैले भाटभटेनीबाट किनेको चाहिँ यो हो साथीहरू, यसमा छ मेरो सामानहरू होइन। अब 1000 रुपियाँमा मसँग बचेको भनेको यति हो साथीहरू, 231 रुपियाँ बचेको थियो। मैले एक रुपियाँ चाहिँ त्यहीँबाट 1 रुपियाँको एउटा मिठाई ल्याएर आएँ। अनि अब कति रुपियाँ छ त्यहाँ? 230 रुपियाँ छ। अब चाहिँ म कहाँ जान्छु भने फुटकर पसलमा। फुटकर पसलमा अब यतिको यति भनेर गर्न पाइयो नि त, भाटभटेनीमा त टक्कै तोकिदिएको हुन्छ। अनि हामीले अब सानो सानो टफीहरू किनौँ भने पनि त्यहाँ फुटकरमा नपाइने, त्यो भएर चाहिँ हामी त्यहाँबाट निस्केर आइसकेको छौँ। अब हेरौँ, let's see, मैले अब 230 रुपियाँको के के किन्छु है त।
भाटभटेनी गएर यत्रो पोको ल्याएर आएको छ, त्यसमा के के छ अब त्यो त तपाईँहरूले लास्टमा थाहा पाउनुहुन्छ। अहिलेसम्म मैले चाहिँ किनेकै छैन। अब म चाहिँ 100 रुपिज मात्रै परेको छ। अब मलाई त खुसी लागिरहेको छ कि किनकि मैले थोरै सामान किन्नु पऱ्यो नि त। अब उसले चाहिँ अब मेरो लागि धेरै सामान किन्दैछ नि त, त्यही भएर चाहिँ I'm so excited.
अच्छा।
So guys, मलाई लागेको थियो 100 रुपियाँमा चाहिँ मैले कुनै पनि चक्लेट पाउँदिनँ भनेर, बट साथीहरू तपाईँहरूलाई लाग्न सक्छ कि मैले कति धेरै चक्लेट किनेको छु भनेर, तर सानो सानो किनेको छैन नि मैले। ल हेर्नुहोस् है, आम्मा पुरा पोका छ कि यसमा चक्लेटको। म तपाईँहरूलाई अहिले एकछिनमा देखाउँछु है त। अब चाहिँ मेरो चक्लेट सपिङ चाहिँ भइसकेको छ। अब चाहिँ मेरो बुढीले मेरो लागि के के किनेको छ त्यो हेर्नुपर्ने हुन्छ है त। मेरो बुढीको अझै पनि भ्याइएको छैन, उसले अझै पनि किन्न बाँकी छ। उसले अब कहाँ कहाँ किन्छ, कहाँ कहाँ जाने भन्छ, अब उसले भनेको ठाउँमा हामी चाहिँ जानुपर्ने हुन्छ है त। Let's go.
सो गाइज, मेरो बुढीको पनि सपिङ अब म गरिदिँदैछु। मेरो सपिङ त मैले गरिसकेँ होइन। अब यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले दुईवटा आँखाले हेरिरहेको छु है। फेरि तपाईँहरूलाई लागिरहेको होला कि मेरो एउटा आँखा निक्ल्यो भनेर, हो साँच्चै निक्ल्यो के।
कस्तो के कुरा होला यस्तो, यो के हो, के बनायो होला न, यो भित्र खाने हो?
खाने हो, आइबल हो।
अचम्म छ साथीहरू।
ल, हामीले मेरो बुढीले किन्नुपर्ने सामान चाहिँ म यसमा हालिदिँदैछु होइन। ऊ चाहिँ एकदम कन्फ्युजिङ भयो कि अब मलाई खाना खान मन लागेको कुराहरू हाल्नु पर्ने।
न त्यही 200 100 रुपियाँको मैले किनिसकेँ साथीहरू, 130 रुपियाँ छ। त्यसैको फेरि मेरो बुढोले छान्दैछ यहाँ सामान। अब त म छान्छु 130 रुपियाँको भनेर।
हाम्रो यहाँ आन्टीकोमा चाहिँ एउटा राम्रो कुरा रहेछ केटाकेटीहरूलाई उ त्यो गर्ने। यसभित्र हुन्छ चिट, यसभित्र चाहिँ चिट छ अरे, कसैमा हुँदैन।
अनि यो के हो त फेरि?
घाटा पऱ्यो।
लकको कुरा हो कि बेबी?
ल यो पनि राख्यौँ है यहाँ। यहाँ म खोलेँ है साथीहरू, एउटा चिट छ अरे यसभित्र, कसैमा हुन्छ अरे।
के पर्छ त यसमा चिट भयो भने?
यसमा त छैन क्या, नखोलौँ क्या, मैले त मानिनँ है। खै अर्को हो
हेरौँ अब
रहेछ एउटा चिट, एउटा टुक्रा रहेछ।
चिट छ के पर्यो त?
फेक टोकन भन्यो
आइ
हो,
पैसा पऱ्यो आन्टी,
फेक नोट भन्यो।
पैसा त देखाएको छ
ए म त फेक टोकन भनिरहेँ, यस्तो त छ पढाइ अनि
साँच्चीको पैसा कि?
नक्कली पैसा भन्यो के।
ए हाई
ओहो बन्डलै पाइयो नि मेरा बाबै। अलिकति सपिङ गर्न आएको साथीहरू, यहाँ त भारू पापन सकेका बन्डलै। ओहो जय हो जय होस्। ल 1000 रुपियाँको सामान हेर्न चाहनुहुन्छ कि 100 रुपियाँको?
कमेन्ट गर्नुहोस् फर्स्टमा।
कमेन्ट छिटो। 1000 रुपियाँको सामान हेर्ने कि 100 रुपियाँको? गाइस 100 रुपियाँको हेर्ने है त।
तर 100 रुपियाँकै हेर्न उस्तो हुन्छ होला साथीहरूलाई, त्यो 100 रुपियाँको चाहिँ के ल्याउनु हुँदो रहेछ दाइले भनेर कि।
किन त्यही त, रक पेपर सिजर गरौँ न।
ल Rock paper र कतिचोटि भन्ने हो?
rock paper सिजर तिन rock paper scissor, rock paper scissor shoot.
paper Caesar.
मैले जितेँ। ल देखाऊ आफ्नो।
हजारकै हेर्ने त साथीहरू, महँगोबाट देखाउँ कि सस्तोबाट देखाउँ भन्ने कुरो हुन्छ कि फेरि यहाँ।
कस्तो महँगो र सस्तो, आफू त एक्सपेन्सिभवाला मान्छे हो नि बेबी। त्यसै एकैचोटि
ए अनि म त एकछिन
कहाँ महँगो र सस्तो भन्ने पनि हुन्छ र।
ल फर्स्टमा चाहिँ मैले देखाउँछु। वा
यसको प्राइस कति होला?
लभ।
यस्तो साइडमा राखिदिन्छु।
म त सबैको थाहा छैन कि बिर्सिन्छ कि, अब साथीहरूलाई आफैलाई थाहा छ यार।
ए ल,
सबै टोटल ठिक्कै 1000देखि 1 रुपियाँ घटी पनि छैन, 1 रुपियाँ बढी पनि छैन साथीहरू।
त्यो 10 रुपियाँको एउटा त्यो कोर्नेवाला खेल्यौँ, त्यति मात्रै हो।
त्यति हो, नत्र भने केही तल पनि छैन माथि पनि छैन। अब यो बुझ्नुहोस्, फर्स्टमा चाहिँ यो देखाएँ मैले, this is for you.
यसको एमआरपी रेट रहेछ साथीहरू, पैसा नेपाली 185 रुपियाँ है त। म भनिदिन्छु भने तपाईँहरू काउन्ट पनि गर्दै जानुहोस्।
अनि सेकेन्डमा छ हाम्रो यो साथीहरू।
ओ my God, very expensive. यो झन् एक्सपेन्सिभ, यो 10 रुपियाँको होला।
अलि यता यता राख्नु है।
ल गाइज, यो चाहिँ 10 रुपियाँको, तपाईँहरू काउन्ट गर्दै जानुहोस् है त। मेरो बुढीले आज चक्लेट डेमा चाहिँ 1000 रुपियाँको कस्तो कस्तो सामानहरू लिएर आएको छ है त आज चक्लेट डेमा।
ल अब यो साथीहरू लौनु
ओ my God, this is हाउगुजी guys. तपाईँहरूलाई कतिलाई थाहा छ यो कति रुपियाँको? 5 रुपियाँको।
कति पो हो कि थाहा छैन मलाई।
ल साथीहरू गेस गर्नुहोस् तपाईँले आफ्नै हिसाबले।
हाउगुजी भनेको किन बेबीलाई?
खोइ सानसानोमा हाम्रो बुवाले यस्तै लिएर आउनुहुन्थ्यो नि त, अनि गाडी चलाउँदाखेरि this is हाउगुजी भन्ने क्या, डराउनु दिने कि।
ल अब अर्को छ हाम्रो किन्डो।
यो चाहिँ किन्डर जोयको सेकेन्ड भर्जन, यानि कि अलिकति लोएस्ट भर्जन, सस्तो भर्जन है त साथीहरू।
ओइ यो त दुईटा आएछ, यो अर्को पनि रहेछ यार
5 रुपियाँको दुईवटा होला सायद यो।
होला।
5 रुपियाँको दुईवटा हुनसक्छ।
ल है अब अर्को देखाउँछु मैले,
तपाईँहरू काउन्ट गर्दै जानुहोस् है गाइस, तपाईँहरूको हातमा छ त्यो।
एकदम धेरै my favourite है यो चाहिँ, मलाई मेरो फेभरेट भएर ल्याएको, मैले खान पाउँछु भनेर। यो साथीहरू
ओ my God, sorry ल, आफूले लिएर आएको मलाई हो र मैले लिएर आएको आफूलाई मात्रै हो।
त्यस्तो होइन है बेबी, त्यस्तो मानिने है। तपाईँले यत्रो 1000 रुपियाँको चक्लेट कहिले खाइभ्याउँछ भन्नु त?
त्यस्तो कहाँ, यो त झन् स्पेसल हिसाबले मैले त यसलाई त आलमारीभित्र लुगाउँछु यसलाई त मैले एकदम स्पेसल हिसाबले यसलाई यस्तो सुरक्षितका साथमा लुगाएर बाहिर पुरा गनाउने मोजाहरू हालेर त्यहाँ पत्तै नलाग्ने बनाएर यस्तो बनाउँछु नि मैले फेरि यसलाई।
तर अघिसम्म छिछि गराउनु नै बिर्सेन साथीहरू, फेरि ओट्याङ ओट्याङ गर्छ।
अनि तर एक्सपेन्सिभ चाहिँ यही हुनसक्छ है आफ्नो चक्लेटभरिमा आजको टुडे।
होइन अर्को छ नि यार, के सोचेको मलाई छ नि।
योभन्दा पनि एक्सपेन्सिभ छ नहोला यार।
ल अब अर्को देश साथीहरू यो है, यसले चाहिँ आगो बल्छ अरे, खै देखाउनु त एकचोटि कतामुखी बल्छ आगो।
यो म पनि थिएँ यो किन्दाखेरि चाहिँ साथीहरू, हुन त सबै किन्दाखेरि म पनि छु होइन, तर यो चाहिँ युज गर्न आएन, कसरी हो थाहा छैन।
आगो बल्छ न केटाकेटीले भन्थे, अब कतामुखी
आएको होइन यो।
कसरी हो त? अलि धेरै तान्नु न, अलिअलि निस्क्यो बाप।
के हो
कसरी हो यो? यता ल्याउनु त, यता।
ए
आई देखिएको साथीहरू यार, यो पनि हो है। ल
5 रुपियाँको चारवटा वास्सै जान्छ, वास्सै जान्छ कि यो धुलो खाए जस्तो हुँदो रहेछ। ल है साथीहरू, यो चाहिँ जान्ने है त।
उयो यो त औँलाले पनि पुग्यो मेरो त वासै। के भएर हुने रहेछ त, निकाल्न जान्नौँ कि हामीले है। ल
बबल स्मोकी
अब अर्को पनि छ तपाईँलाई,
के हो के हो?
अर्को पनि छ लाउनु है साथीहरू, विदेशबाट ल्याएको मिठाई है।
ओ my God,
यो मिठाई देख्यो भने तपाईँहरूलाई विदेशबाट आएको जस्तो फिल हुन्छ कि नै? विदेशबाट आएको मान्छेले यस्तै दिन्छन् नि होइन? ल
हेर्दै जाउँ साथीहरू, हेर्दै जाउँ है। मेरो बुढीले अझै पनि सामान निकाल्दैछ।
अब त यस्तो कडा छ अब त,
लास्टै कडा हो। ल देखाइदेऊ।
कडा।
ओ my God, 5 रुपियाँको दुईटा।
अब म तपाईँलाई बन्दुक ल्याएर उडाइदिन्छु।
Okay, oh my god, what is this?
अखियों से गोली मारे लड्का कमाल रे, अखियों से गोली मारे।
यो पनि टफी हो। आम्मा गाइस, के ओहो, यो त के अचम्मै रहेछ त यार।
कस्तो
Nice, not bad.
ल साथीहरू, अब चाहिँ अर्को छ। This is के पो हो है
Dairy Milk Choco Rolls, Choco Rolls, not a Dairy Milk guys, Choco Rolls. हेर्दै जानुहोस्, मेरो बुढीले आज चक्लेट डेमा के के लिएर आएको छ त। 1000 रुपियाँ पाएको थियो, 1000 रुपियाँ, त्यो पनि चिट तानेर भाग्यमा उसको 1000 रुपियाँ परेको थियो। यो सबै फेरि मलाई हो है गाइस।
साथीहरू। अनि तपाईँहरूले चाहिँ 1 रुपियाँको चाट आउने मिठाई खानुभयो कि भएन है? अनि अचेल चाहिँ त्यो मिठाई पाइँदो रहेछ, तर त्यस्तै त्यस्तै अलिकति भाइब्स दिनेवाला ल्याएको छु है मैले। ल हेर्नु, यो चाहिँ 10 रुपियाँको 5वटा हो फेरि। कलर कलरको छ, राम्रो छैन त?
1 रुपियाँको चारवटा आउने मिठाई है गाइस। चक्लेट डेमा पनि कसैले यस्तो दिन्छ त? यो त हत्ते भएन त गाइस मेरो।
कसरी हो त्यो भयो? तपाईँले अहिले त्यही पनि ल्याउनु होला।
अरे मैले त यस्तो एक्सपेन्सिभ लिएर आएको छु नि।
ल अब चाहिँ ल्याएको छु मैले।
म 100 रुपियाँको एकैचोटि एउटा मात्रै हो क्या।
अब चाहिँ 5 स्टार होटल stay गर्नु पाइन्छ एक नाइटको।
My God, ल यो मिठो हुन्छ।
अब चाहिँ अर्को आएको छ साथीहरू, के हो यो?
ओइ बेबी, यो त टेस्ट पनि त्यही पुरानो छ त बेबी यार,
हो र खै ल्याउनु त एउटा खाऊँ।
साँच्ची भनेको।
कस्तो हामीले पहिला सानो सानोमा कस्तो सानोको फिल भयो साथीहरू। सुन्तला मिठाई, सुन्तला मिठाई पाइन्थ्यो होइन?
त्यही जोनमा गर्छु है। अर्को यो ओके, हेर्दै जानुहोस्।
जुसी।
ओके,
अर्को पनि लट्ठी।
हाम्रो बाबु र कान्छीले कति मिस गरिरहला भने काशमा दिदी बिनाजीसित भइरहेको भए कति खाना पाउँथ्यो होला। सरी ल, तिमीहरूको लागि चाहिँ भएन यो,
अनि
तिमीहरूको भाग्यमै रहेनछ क्या।
यो पनि
हेर्दै जाऊ न तिम्रो दिदीले मलाई के के लिएर आइरहेको छ। ल हेर,
यो पनि बिनाजु मलाई राखिदिनु भन्न पैसा फोन गरेर।
चोकको स्टिक आइहाल्छ फोन, 110% आउँछ।
यो पनि
यो त सबै म यसरी लुकाउँछु नि गाइज। मेन त साथीहरू यसलाई लुकाउनु पर्ने छ कि, मेन भनेको चाहिँ यसलाई लुकाउनु पर्ने छ।
लुकाउने लुकाउने कुरा नआउने बेबी। या पनि यो चाहिँ एउटा छुटेछ, यो 4वटा रहेछ, 5वटा रहेछ। अनि किटक्याट,
Oh my god, oh my god, nice.
अनि चोकोपन। कति छ कति छ कि मेरो बुढो धनी भए आज चक्लेटको हेर है केटाकेटीहरू। अनि ल्याक्टोजिन हो कि ल्याक्टोपल हो कि के हो यो?
ल्याक्टो, यो पनि हाम्रो पुरानो पल गाइस। यो खाने के मान्छेहरू कस्तो भयो होला बेबी अहिले?
हामी यस्तै छौँ त, यस्तै त हो।
गाइज यो कतिले खानुभयो? हाम्रो जेनेरेसनको कोही हुनुहुन्छ कि हुनुहुन्न? हुन त अब अहिले पनि पाउँदो रहेछ होइन। ए हामी पनि यही जेनेरेसनको मान्छे हो भनेर अहिले हाम्रो सानो सानो नानी बाबुहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ। तर यो चाहिँ एकदम पहिला एकदम फेमस भएको मिठाई हो कि यो ल्याक्टो भन्ने मिठाई।
ल अर्को आँखा गेडा,
आँखा गेडा
अनि यो अर्को म्याङ्गो बाइट,
म्याङ्गो बाइट। आमा यस्तो मिठाई मात्रै धेरै आएर रहेछ क्या बेबी हामीले त।
अनि अर्को छ यहाँ कफी
My God, मिठाईको भण्डार लाग्दैछ है गाइज, मिठाईको भण्डार।
गोल्ड प्यान,
गोल्ड प्यान गाह्रो छ, के हो के हो मिठाई भन्ने।
अनि यो यही हो इमली गाइयो।
अहिलेसम्म हामी दुई बुढा कहाँ भ्याइयो? फोन आयो बेबी, एकछिन
फोन आयो, कसले गर्यो?
फोन आइदिइहाल्यो। फोन आएपछि रिसिभ गर्नै परिहाल्यो, केही अर्जेन्ट कलहरू पनि हुनसक्छ समटाइम्स। हुन त हामी जस्तो एक्लो मान्छेलाई कसले कल गर्थ्यो र बुढाबुढी बाहेक।
बिजी यहाँ पछाडि डिस्टर्ब नगर्नु।
अब हामी यस्तो छ साथीहरू, हाम्रो भाग्य भनेको चाहिँ यस्तो छ कि हामीलाई कल आउनुको लागि हामी दुई बुढाबुढी टाढा हुनुपर्छ कि,
किन?
किनकि मैले आफूलाई कल गर्छु, आफूले मलाई कल गर्छौ कि।
ल अब गर्छु है म है। अब यस्तो खतरा छ अब साथीहरू।
अघि त भ्याइयो भन्दै थियो साथीहरू, ल हेर्नुहोस् किन साइड खतरा मिठाई आउनु लाग्यो क्या,
अब यसलाई अलि साइड लगाऊँ है हजुर, साइड प्लिज। अब यसो साइड लगाऊँ साथीहरू।
एन्ट्री खतरा आउनु लाग्यो।
ल चिम्म गर्नु त
नै मैले पनि हेरिसकेको छु, भ्युवर्सहरूले हेर्नुहुन्छ होला।
हो र। ल साथीहरू चिम्म गर्नु न एकचोटि, गर्नुभयो चिम्म?
ल अब चाहिँ खतरा आउनु लाग्छ है साथीहरू।
1 2 1 2 3 go!
एक्सपेन्सिभ, साँच्चै एक्सपेन्सिभ हो त्यो।
Happy chocolate day!
My god, happy chocolate day guys. यो चाहिँ साँच्चै एक्सपेन्सिभ थियो है, टु बी अनेस्ट।
ल अब मेरो चाहिँ सकियो साथीहरू।
यो चक्लेट चाहिँ यो हो साथीहरू है, यो चाहिँ लास्टै एक्सपेन्सिभ चाहिँ थियो है।
एक यहाँ खसाउनु त, खस्यो एउटा घेरा कता गयो?
यो सबै मेरो खसे पनि फरक परेन, मैतिर खस्छ। अब के म मेरो देखाउँ?
ल साथीहरू यो चाहिँ 350 को चक्लेटको प्याकेट थियो, सबभन्दा एक्सपेन्सिभ यही नै थियो मेरो। अनि त्यसपछि यो भइहाल्यो, अनि अरू अरू भइहाल्यो। अब चाहिँ मेरो पालि सकिसक्यो। मैले चाहिँ ल
गाह्रो छ।
थम्बनेल क्या साथीहरू, यसो गर्नु पऱ्यो नि त। ल मेरो पालि चाहिँ सकिसक्यो। ल बे यो तपाईँको हेरौँ त के चाहिँ ल्यायो त्यो।
कृपया मेरो त यो सब साइड लगाउनु पर्छ ल।
नलगाउनु न, यहाँनिर देखाउनु न, यो यहाँ राम्रो देखिएको छ कि त्यहाँ डेकोरेसन।
ओ my God,
तपाईँको यसरी उता कुना कुनातिर फालौँ न।
हजुर मेरो सबसे हाइएस्ट चक्लेटभरिमा राम्रो चक्लेट भनेकै मेरो होला कि गाइस। हेर्नुहोस् न, 100 रुपियाँमा के आयो होला त गाइस? 100 रुपियाँमा चान्चुने कुरा ल्याउँछु मैले। फर्स्ट अफ अल त मेरो बुढीलाई यो चक्लेट तपाईँहरूले अलरेडी देखिसक्नु भएको थियो होला, ल हेर्न सक्नुहुन्छ। यो पनि एउटा चक्लेट नै हो है guys. This is for you.
Thank you so much. यता राख्नु,
Okay, मेरो चक्लेट छुट्टै।
यहाँनिर यसरी बार लगाउने हो मैले।
अनि सेकेन्ड यो खै के जुगा जस्तो छ साथीहरू, तेन्द्रा तेन्द्रा टाइपको छ। यो पनि मेरो बुढीको लागि happy chocolate day.
Thank you so much. अब यसलाई यता साइड लगाउनु।
अनि one of our favourite lollipop, सबैको मुखमा झुन्डिने, यो पनि मेरो बुढीको लागि happy chocolate day.
One lollipop, two lollipop.
Chocolate 100 रुपियाँमा पनि यत्रो सपिङ गरेछु, कमसेकम वाउ भनेर कमेन्ट गर्नु न, वाउ 100 रुपियाँमा पनि यत्रो। अर्को आयो यो ल हेर्नु, कुकिज, केकिज,
Wow wow.
केकिज हो कि कुकिज हो त्यो थाहा छैन साथीहरू, पढाइमा अलिक धेरै ट्यालेन्टेड यी।
ल चोकोपन, यो त मिल्यो सेम सेम। कता गयो मेरो चोकोपन? यहाँ छ।
चोकोपन, this is Chocopan.
ल यिनी मिठा छैनन् क्या बेबी यार, कसम भनेको।
अरे
अनि 100 रुपियाँमा यत्रा यत्रा चिजहरू मिठो हुन्छ नि त।
अरे यार यो कस्तो कुरा गरेको, यति मिठो हुन्छ KitKat. This is also expensive but सानो भर्जनमा। यो मेरो चक्लेटमा चाहिँ सबसे महँगो चक्लेट हो यो।
किटक्याट यो मैले पनि ल्याएको छु किटक्याट
ए हो र, तपाईँले त ल्याउनु।
20 रुपियाँ किटक्याटलाई महँगो अरे, हेर्नु न कुरा कता पनि।
अरे यार 100 रुपियाँको बजेटमा एकदम महँगो। अनि अर्को पनि एकदम महँगो साथीहरू, this is also महँगो चक्लेट।
कति यसलाई?
यो पनि 20 रुपिसको आसपासमा हुनसक्छ है।
ओके
एकदम महँगो, एकदम एक्सपेन्सिभ चक्लेट।
मिल्क बार, यो मिल्क बार रहेछ यो।
केही डिफ्रेन्ट त आयो होला नि, दुई तिनवटा सिमिलर भए पनि। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, अर्को चक्लेट
डिफ्रेन्ट छ तपाईँको र मेरो, कुनै कुनै मात्रै मिल्यो होला, नत्र डिफ्रेन्ट नै छ।
डिफ्रेन्ट हो नि गाइज। हामी 100 रुपियाँमा पनि यत्रो लिएर आएको छु। अब लास्ट आयो हाम्रो एकदमै
ल के रहेछ है लास्टको?
एकदमै सबैको मनमुटुमा बस्न सफल चक्लेट हाजमोला। यो पनि स्विट नै हुन्छ है, हल्का स्विट।
यो पिरो पिरो लाग्यो।
यो चाहिँ हल्का यसो लिकेज हाने है यसले चाहिँ, यसलाई चाहिँ साइडमा लगाइदिउँ है।
यो त डेसिसा र के हो त्यो भएको क्या।
डेड स्पायर होइन होला।
ल सो साथीहरू हाम्रो चक्लेट चाहिँ यति छ, हेर्नु भेराइटीहरू। ओ my God,
अनि साथीहरू हजुरहरूलाई चाहिँ यो चोटिको भ्यालेन्टाइन डेमा जुन तरिकाले हामीले सेलिब्रेट गरिरहेको छौँ त्यो चाहिँ हजुरहरूलाई कस्तो लागिरहेको छ त? हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड त होइनौँ जो कि चक्लेट लगेर जाओस्, जो कि चक्लेट लिएर जाओस् होइन। हामी बुढाबुढी हो, बुढाबुढीले हामीले जस्तो सक्थ्यौँ, जस्तो जानेको थियौँ त्यस्तो अनुसारले चाहिँ हामीले गरेको छौँ होइन। I hope guys हजुरहरूलाई चाहिँ हाम्रो यो चक्लेट डे स्पेसल भिडियो चाहिँ मन पर्यो होला। अनि गाइज सपिङ चाहिँ कसको मन पर्यो त? मेरो बुढीको 1000 वाला कि मेरो?
1000 मनपर्छ कि बेबी यार। मेरो आइटम हेर्नु न कस्तो राम्रो।
अभियसली मेरो बेबी यार। मैले पनि 100 रुपियाँमा यति धेरै लिएर आएको रहेछ भनेपछि ओ my God घर गरी खाने केटो रहेछ है भनेर भन्छन् नि।
किन अहिलेसम्म के भएर बिछोड भएर हाम्रो?
नै घर गरी खाने केटो भनेपछि अलिकति केही न केही गर्ने तडकी यताउता हुन्छ नि त, अलिकति यताउता मिलाएर तलमाथि दायाँ बायाँ।
ल साथीहरू अब यति धेरै आइटमहरू चक्लेटहरू छ, हामी त्यति स्विट खाने मान्छे त होइन। तपाईँले खान्छ त? यो मेरो बुढा चाहिँ अचेल खान लाग्छ साथीहरू, अनि कति बेला भोक लागेर केही खानेकुरा भएन भने बल्ल यो खाने हो यो मान्छेले।
नै म खान्छु, सबै खान्छु, बट कृपया मेरो जति पनि रिलेटिभ्सहरू हुनुहुन्छ, हाम्रो रिलेटिभ्स, आ गरेर नबस्नु होला, यो तपाईँहरूसँग आउँदैन होला, किनकि भ्यालेन्टाइन डेसम्म यो मैले भ्याइहाल्छु। यति धेरै त भ्याउँदिनँ, तर म सकेसम्म चाहिँ भ्याउने कोसिस गर्छु। त्यही भएर चाहिँ गाइस
ओइ त्यो अर्को त्यो अबि त्यो खै त त्यो ए यहाँ रहेछ।
के
यो चाहिँ मलाई दिनु होला, अरू सबै खानु होला, मलाई मतलब।
नै कृपया मेन
ए बेबी यार यो मैले पनि खान पाउँछु
भनेकै यही हो के, मेन भनेकै टार्गेट मेरै यसैमा छ कि बेबी यार, मजाक नगर न। त्यो
नाइ कि मलाई बरु मेरो तपाईँले मलाई किनिदिएको पनि लगाउनु कि मलाई बाललाई मतलब भएन, यो चाहिँ मलाई दिनु।
मलाई हो यही आउँछ भनेर नै मैले 1000 रुपियाँको त्यो टार्गेट राखेको हो कि।
ए 1000 रुपियाँ यो भाँच्यो
हट, यो त कहाँ त्यस्तो हुन्छ।
मम्मी
मेन भनेकै यही हो साथीहरू यार, चक्लेटभरिमा राजा चक्लेट हो कि यो, थाहा छैन यार यति।
न आफूले ल्याएको त अघि राम्रो छ भन्थ्यो त, आफूले ल्याएको लगाउनु न।
नै मैले ल्याएको पनि एक्सपेन्सिभ छ नि।
न यो 350 हो कि बेबी, यो 350 हो,
यो लुकाउ लो, यो राजा चक्लेट किटक्याट लो।
यो लग्दैन खान्न है म।
अरे राजा चक्लेट उज यो लो राजा चक्लेट हो कि होइन साथीहरू? जे भए पनि मिनी भर्जन भए पनि आफूले मलाई यसको सानो लिएर आइदिए पनि मलाई चल्थ्यो कि बेबी।
नाइ कि मैले I love you भनेर यो ल्याएको छु कि बेबी, यो लगाउनु तपाईँले त्यो सबै खानु कि म सबै एउटा
यो नै सबै मलाई हो, आफ्नो आफूलाई हो बेबी। यिनी मलाई मेरो मलाई हो के, यिनी हावा कुरा नगर, यिनी मेरा हुन्।
धेरै अलि ठुलो कुरा गरेन र
धेरै ठुलो कुरा होइन, यो मेरो भागमा पऱ्यो त पऱ्यो पऱ्यो नि बेबी यार। अबे
ल
बेबी यार मजाक नगर न यार।
खा त्यसो भए।
गाइज यो त आधाभन्दा बढी त यो मान्छेले घोटाला गरिदिन्छ यार, साँच्चै टु बी अनेस्ट यार, घोटाला गर्छु यार बेबी यार।
ल ल त ल खोसौँ न, खोसौँ न, लगाउँ न, ल
नै म खोज्दै खोज्दैन, म खोज्दै खोज्दैन, लुकाएको ठाउँबाट सबै क्र्याक झ्याप हुन्छ। मेन कुरो भनेको चाहिँ यहाँ लुकाउनु पर्ने हुन्छ।
ल ल ल खानु खानु, म यो सब एउटा खान पाउँछु।
अरू चाहिँ आफू लुकाऊ, म चाहिँ सब काहीँ न काहीँबाट भेटायो भने मैले बरु बिरालोको गु भेटेला, बरु मिठाई भेटिनेवाला छैन। यी भेटायो बेबी, के गरेको यस्तो
हाइ के हो यस्तो उता फाल्नु। ल बिरालोको गु भेटेर पनि भेट्यो, मान्छेको गु भेटेर पनि भेट्यो। अब मलाई थाहा छैन साथीहरू,
डिस्टर्ब नगर है, ल बाहिर बस, अहिले ल्याइदिन्छु है।
दिमाग खराब बनाउने। एउटा त्यो दिनुभन्दा दिन्न, अनि त्यसपछि रिसाउँछ। म गएँ है, अब गएँ म। साथीहरू यसै नै त्यसै नै यसरी त्यसरी बुढो भइसक्यो किन भनेको यही हो साथीहरू यार, नपत्याउने।
अच्छा
ए बेबी यत्रो आक्रमण नगर है बेबी, उ त्यो भाँच्यो सबै।
म यसरी भाँचिन, एउटा भाँचिनु भएन है यहाँ। खै छिटो खोल छिटो, यत्रो चक्लेट ल्याएर यार बेकारमा।
छर्नु छर्नु छिटो
यो मेरो भागमा परेको त मैसित राख है बेबी, मैले भनिरहेको छु है मेरो भागमा परेको।
छर्नु है। अनि त्यो मलाई दिनु नि एउटा।
बरु आज लड्न पऱ्यो भने लडौँला, बरु गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन क्या बुढाबुढी हो, बाक्का बक हानिन्छ बेबी। गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन क्या बुढाबुढी हो, बाक्का बक हानिन्छ बेबी।
उता भिडियो हेरिरहेको कि
चक्लेटको लागि त यी घच्चा मुक्का रेडी भइसक्यो।
त्यो भिडियोमा के भन्यो होला नि क्या हामीलाई।
यहाँनिर हान्यो भने के होला क्या, चक्लेटको लागि बुढाबुढीको घमासान युद्ध भयो।
ल ल हानेर हानेर निलो गराउँ त भोलि फेरि भ्लग फेरि यस्तै जान्छ नि फेरि।
हो साँच्चै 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 हानिदियो, पच्काइदियो, पच्काइदियो छिटो, चाहियो भने चाहियो।
अरे छर्नु छिटो, त्यहाँ के भन्यो होला नि मान्छेले। छर्नु है, अघि भर्खर सबै खा म त्यो खान्छु भनेको किन तपाईँले लगाउनु।
मेरो भागमा जति परेछ त्यो मेरो, आफ्नो भागमा जति परेछ त्यो आफ्नो हो कि बेबी। आफ्नो भागमा 100 रुपियाँको मैले लिएर आइदिएछु त्यत्रो अप्सन, किन त्यो त मेरो भागमा पऱ्यो नि त, किन ल्यायो त त्यसो भए?
म खान्न त्यसपछि, मलाई त्यो चाहियो, त्यो मलाई मनपर्छ, मैले आफूले खान पाउँछ भनेर ल्याएको।
ओहो हजुर, ओहो हजुर,
कौन है ये लोग? कहां से आते हैं ये?
पायो पायो, हल्ला नगर त्यहाँ छिटो, मेरो भागमा परेको चक्लेटबाट सब निकाल्यो यो।
अहिले मेरो ठाउँमा साली भएको भए त के गर्नुहुन्थ्यो तपाईँले?
ओहो त्यहाँ त अप्सनै छुट्टै हुन्थ्यो नि त, यसो माया पिरती छिटो ल्याऊ कि मेरो भाग, मेरो म दिन्न, म आफूलाई दिन्न भनेको फेरि दिन्छु दिन्छु।
अनि त्यो त दिन्छु भन्छ त फेरि, अनि त्यही त पछि सालीलाई सालीलाई म मान्दैन, गएँ।
ओइ बेबी यार, ओइ बेबी मजाक होइन बेबी, ए भगवान छिटो यहाँ आऊ कि यार, मजाक नगर यार, सब चक्लेटभरि पोखिदियो यार,
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
सब चक्लेटभरि पोखिदियो यार गाइज यार।
नआउनु है, म लुकायो सक्यो।
गाइज यस्तै थियो आजको हाम्रो यो चक्लेट डे स्पेसल भिडियो होइन। तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। मेरो भागमा परेको चक्लेट त म नलिसम्म छोड्नेवाला छैन, उसै पनि उसले हुन त खान्छ यार साथीहरू, यसो एक दुईवटा एक दुईवटा गरेर खाइरहेको हुन्छ उसले चाहिँ होइन, तर त्यस्तो म जस्तो चाहिँ खाँदैन। अनि मभन्दा पनि खुङ्खार भनेका चाहिँ हाम्रो ससुरालीमा छन्, उनीहरू हुन् खुङ्खार होइन। उनीहरूको अगाडि त हामी त केही पनि होइन, तैपनि साथीहरू जे होस् हामीले चाहिँ हल्का फुल्का एकदम एभरेजमा खान्छौँ चक्लेट चाहिँ। सो I hope guys हजुरहरूलाई चाहिँ आजको यो चक्लेट डे स्पेसल भ्लग चाहिँ मन पर्यो होला। कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। र साथीहरू फेरि भेट्नेछौँ हामीहरू भोलि टेडी डेमा।